नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कृषि पेसामा लागेर गरिब हुने दिनको अन्त्य गरिने मन्त्री केसीको उद्घोष। मन्त्रीलाई कृषकको प्रश्न, बिउ र तरकारीको मूल्य कहिले बढ्छ? कोरोना विरुद्ध प्रतिकार्य गर्न कर्णाली प्रदेश सरकार तत्पर, नागरिकलाई स्वनिगरानीमा रहन चिकित्सकको आग्रह। कोरोना विरुद्ध रणनीति बनाउन साथै प्रदेशका मुख्यमन्त्री काठमाडौँमा प्रत्येक प्रदेशमा एक एकवटा ल्याबको व्यवस्था गर्नुपर्ने माग गरिएको मुख्यमन्त्री शाहीको भनाई। कोरोनाका कारण पर्यटन व्यवसायमा परेको समस्या स्पष्टसँग राख्न उपप्रधानमन्त्री पोखरेलको आग्रह। बैंकको किस्ता भुक्तानी गर्न नसक्ने अवस्था आएको व्यवसायीको गुनासो। अब खबर विस्तारमा। कर्णाली सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले कृषि पेसामा लागेर गरिब हुने दिनको अन्त्य गरिने उद्घोष गर्नुभएको छ। सोमबार मन्त्रालयद्वारा सञ्चालित विभिन्न योजनाहरूको अनुगमन तथा कृषकहरूको समस्या बुझ्न गुरुबाकोट 7 मेलकुना पुग्नुभएकी मन्त्री केसीले यस्तो बताउनु भएको हो। कृषि क्षेत्रबाट किसानको जीवन बदलिने भन्दै मन्त्री केसीले तिनै तहका सरकारले सोही अनुरूप ऐन कानुन निर्माण गरिरहेको समेत जानकारी दिनुभयो।
अब कृषकहरू कृषिमा लागेको कारणले गरिब हुनुपर्ने स्थितिको अन्त्य गराउन चाहेको छ अहिलेको सरकारले। तिनवटै सरकार त्यसरी लाग्ने कोसिस हामीले गरिरहेका छौँ। अब कृषि क्षेत्रबाट हाम्रो जीवन बदलिन्छ, कृषि क्षेत्रबाट हाम्रो आय आर्जन हुन्छ, कृषिमै लाग्नेहरूको बचत हुन्छ भन्ने स्पिरिटबाट हामी जान खोजेका छौँ। पहिलेभन्दा धेरै राम्रो बनाएका छौँ नीति।
मेलकुनामा सञ्चालित पवित्र बिउ उद्योगको अनुगमन गर्दै मन्त्री केसीले बिउ बिक्री नभए प्रदेश सरकारले किन्ने भन्दै कृषकलाई ढुक्क भएर उत्पादन गर्न आग्रह गर्नुभयो। उद्योगका लागि समेत मन्त्रालयले आवश्यक सहयोग गर्ने मन्त्री केसीको भनाइ छ।
बिउ उत्पादन गर्ने के अरे बिउ उत्पादकहरूको बिउ बिक्री भएन भने तपाईँहरू के गर्नुहुन्छ? त्यो खाना पनि मिलेन, खाएर त्यसको झन् केही आय आर्जन केही पनि भएन क्या, अर्थै भएन नि। त्यसो हुँदाखेरि अब तपाईँहरूको बिउ बिक्री हुने ग्यारेन्टी के किन्ने ग्यारेन्टी सरकारले लिने त्यो कार्यक्रम हामी ल्याउँदैछौँ। अब अर्को वर्ष हाम्रो मन्त्रालयले बिउ किन्ने ग्यारेन्टी सरकार आफैले गर्ने, त्यो कसरी गर्ने, सहकारी मार्फत गर्ने कि सरकार आफैले जस्तो न्यूनतम यसको समर्थन मूल्य तोकेर तपाईँलाई घाटा हुने हामीले त्यो क्षतिपूर्ति तिरेर हुन्छ कि हामी यो मोडालिटीको विषयमा छलफल चलाउँछौँ। तर बिउ किन्ने, तपाईँहरू बिउ उत्पादन गर्नेहरूको बिउ किन्ने ग्यारेन्टी त्यति मात्रै होइन, सबै कृषकहरू हामी त जनताले उत्पादन गरेको, कृषकले उत्पादन गरेको उत्पादनहरू हामीले किन्ने ग्यारेन्टी गर्नुपर्छ है भन्ने कुरामा सहमति भएको छ।
कृषकहरूले भने घर आँगनमा पुग्नुभएकी मन्त्रीलाई स्वागत गर्दै विभिन्न मागहरू राखेका थिए। बजारमा नुनदेखि सुनसम्मको मूल्य वृद्धि भए पनि बिउ र तरकारीको मूल्य भने कहिले बढ्छ भन्दै प्रश्न गरेका थिए।
कृषिको जो
लाउँछौँ एक ठाउँमा एउटा मूल्य छ, अर्को ठाउँमा अर्को मूल्य छ। हामीले मुला यति मिहिनेत गरेर लगाएको छौँ, यसरी ढल्याउँछौँ, यति दुःख छ। अहिले हावाहुरी आउँछ, हामीले गरेर खेती भयो लगिदिन्छ, असिना आयो सबै लगिदियो, बाढी पहिरो आयो लगिदियो। हामीले के गर्ने त? हाम्रो मूल्य पनि त वृद्धि हुनु पर्यो। हामीले कसै मल कति महँगो छ, मल भन्नु नि, हामीलाई कसले बढाइदिन्छ त? बढाउने ठाउँ हाम्रो को छ त? हामी सहकारीलाई भन्छौँ, पवित्र सहकारी अध्यक्ष यहाँनिर हुनुहुन्छ नवलसिंह अङ्कल, उहाँलाई भन्छौँ हामी, भने पनि उहाँले पनि त सक्नुहुन्न त। एउटा कृषकलाई मात्रै बढाउने संसारको यत्रो खेतीपाती गरेका किसानहरू छौँ। हजुर कहाँसम्म चाहिँ हामीले हात जोडी बिन्ती गर्छौँ, हाम्रो कृषकहरूको हाम्रो खेती बिउ खेती बढ्नै पर्छ, हाम्रो समान हुनुपर्छ। हामीले एउटा पसलमा एउटा रेट छ, किन्न जान्छौँ, हामीले उही बेच्छौँ। टमाटर 40 रुपियाँमा बेच्यौँ, 80 रुपियाँ 100 रुपियाँ केजीमा ल्याएको छौँ। तेलको बोतल 150 रुपियाँ केजी थियो, 200मा गयो, तर हाम्रो खेती किन बढ्दैन?
अनुगमनमा मन्त्री केसीसँगै मन्त्रालयका सचिव राजेन्द्र प्रसाद भारी, वरिष्ठ कृषि अर्थविज्ञ हरिप्रसाद पण्डित लगायतको सहभागिता रहेको थियो। गएको 3 महिनामा चीनदेखि युरोप, अमेरिका, अस्ट्रेलिया र भारतसम्मै फैलिएको कोरोना सङ्क्रमणबाट हजारौंको ज्यान गइसकेको छ। यसको सङ्क्रमणले भन्दा आशंका र चिन्ताले नेपालीलाई पनि त्रसित बनाएको छ। हालसम्म नेपालमा कसैमा पनि कोरोना सङ्क्रमण देखिएको छैन, तर जति बेला पनि देखिन सक्ने भन्दै सजगता अपनाउन विश्व स्वास्थ्य सङ्गठनले समेत चेतावनी दिएको छ। यति बेला सङ्घ र प्रदेश सरकारले कोरोना सङ्क्रमण भित्रिन नदिन विभिन्न तयारी थालेको छ। कोरोना सङ्क्रमण फैलिन नदिन सरकारबाट जे जस्ता प्रयास भए पनि स्वयं नागरिक नै संयमता अपनाउनु पर्ने कर्णाली प्रदेश अस्पतालका डाक्टर केन पौडेलको भनाइ छ। नागरिकलाई स्वनिगरानीमा रहन आग्रह गर्दै डाक्टर पौडेलले रोकथाम गर्नुको विकल्प नभएको बताउनुभयो।
बुझाइभन्दा सन्तास धेरै छ। सन्तास एउटा लेभलमा आवश्यक पनि छ, तर धेरै आत्तिहाल्नु पर्ने, जुन चाहिँ हामी भन्छौँ सजग हुनुपर्ने अवस्था, तुरन्त नआत्तिहाल्नुपर्ने र कोरोना आइ नै हाले पनि सजग भएर बस्ने र नआत्तिने चाहिँ मुख्य म भन्न चाहन्छु। अब हामीसँग टेक्नोलोजी प्रविधि विदेशीहरू जस्तो त्यस्तो हाइटेक छैनौँ हामी। प्रविधिमा जे भने पनि बाहिर जे कुरा गरे पनि प्रविधिमा उनीहरू सरह हामी पुग्न सक्दैनौँ भनेपछि अब यस्तो अवस्थामा हाम्रो लागि रोकथामै महत्त्वपूर्ण कुरा भयो। रोकथाममा दुई तिनवटा कुराहरू सबैजनाले क्लियर कट बुझ्नु आवश्यक छ। विश्व स्वास्थ्य सङ्गठनले भनेको कुरा अहिले साबुन पानीले दिनमा 4-5 पटक 6 पटक घन्टैमा आधी आधी घन्टामा हात धोए पनि हातमा रहेको फ्लू, मौसमी रुगा हो कि कोरोना लगायत अरू धेरै रोगहरूबाट जोगिन सकिन्छ। हातलाई नियमित धुने र अनुहारलाई सकेसम्म हातले नछुने गरे पनि धेरै हदसम्म रोकथाम गर्न सकिन्छ। 2 देखि 3 मिटर टाढा बस्ने, एकजना व्यक्तिबाट 3 मिटर टाढा अर्को व्यक्ति बस्यो भने त उसमा भएको कोरोना पनि सर्ने भएन नि त्यो बिरामीमा। त्यही भएर सोसियल डिस्टेन्सिङ गर्नको लागि चाहिँ सकेसम्म भिडभाडमा नजाउँ। प्लेनहरूमा सबैजना मान्छेहरू विदेशतिर देख्नु भएको छ, खाली छन् अहिले हवाईजहाजहरू, किनकि आत्तिनु भएको छ मानिसहरू, सर्छ कि भन्ने डर छ। र सामानहरू किनमेल गर्न जाँदा पनि एकदम आवश्यक अवस्थामा मात्र जाउँ, मास्क लगाएर जाउँ, हातहरू फ्रिक्वेन्टली धोइरहौँ र सकेसम्म अरूको मान्छेको नजिकमा जाँदै नजानु नै यसको मुख्य रोकथामको उत्तर हुनसक्छ।
कोरोना भइहाले के गर्ने भन्ने बारे प्रदेश अस्पतालले तयार गरेको वर्किङ कमिटीका इन्चार्ज समेत रहनुभएका डाक्टर पौडेलले कोरोनाको संक्रमण हुन नदिन र भइसकेपछि पनि सतर्कताका लागि अस्पतालले उच्च तयारी थालेको जानकारी दिनुभयो। अस्पतालको नयाँ भवनमा 5वटा आइसोलेसन बेड तयारी अवस्थामा राखिएको र क्वारेन्टाइनको समेत व्यवस्था गरिएको उहाँको भनाइ छ।
आइसोलेसन भन्छौँ हामी, कोरोना लागिसकेको बिरामी अथवा शङ्का गरेको बिरामी आयो भने त्यो बिरामीलाई कहाँ राख्ने, किनकि हस्पिटलमा सबै बिरामीसँगै अरू बिरामीसँगै राख्दाखेरि अरू बिरामीलाई कोरोना सर्ने सम्भावना हुन्छ। त्यही भएर हामीले चाहिँ त्यस्तो छुट्टै एउटा हाम्रो नयाँ भवनमा छुट्टै अरू बिरामीहरू नजाने ठाउँमा छुट्टै हामीले 5वटा रुम नै एट्याच बाथरुम टोयलेट भएको 5वटा रुम हामीले तयारी अवस्थामा राखेका छौँ, ताकि त्यो बिरामीहरू त्यहीँ आउनुहुन्छ र त्यसपछि हामी डक्टरहरू र अरू नर्सिङ स्टाफहरू सिफ्ट मिलाएर त्यहाँ चाहिँ उहाँहरूलाई त्यहाँ राखेर सेवा गर्छौँ। र यो बाहेक अलिक धेरैजना आउनुभयो भने चाहिँ अझ हामीले स्पेसहरूमा, हाम्रो नयाँ भवनको स्पेसहरूमा 20वटा जतिको क्वारेन्टाइन वार्ड भनेर छुट्टै वार्ड पनि क्रिएट गरेर राखेका छौँ।
कर्णाली प्रदेश सरकारले कोरोना भाइरसको संक्रमण हुन नदिन प्रदेशभित्रका 5वटा नाकामा आवश्यक बजेट र जनशक्तिसहित हेल्प डेस्क राखिसकेको छ। अहिले गरिएको कडाइले अब संक्रमित व्यक्ति आउने सम्भावना न्यून बनाए पनि नेपालमै कोरोना संक्रमण भएका विदेशी छन् कि छैनन् भन्नेतर्फ पनि सचेत हुन जरुरी छ। नोभेल कोरोना कोभिड-19बाट हुन सक्ने सम्भावित दुर्घटनाको नियन्त्रणका लागि स्वास्थ्य सामग्रीको अभाव रहेको प्रदेश सरकारहरूले बताएका छन्। नोभेल कोरोना रोग रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको आइतबार सिंहदरबारमा बसेको बैठकमा प्रदेश सरकारका मुख्यमन्त्रीहरूले कोरोना भाइरस नियन्त्रणका लागि स्वास्थ्य सामग्रीको अभाव रहेको बताएका हुन्। नजिकको बजारमा तत्काल स्वास्थ्य सामग्रीहरू उपलब्ध नहुने र खरिद प्रक्रिया पनि झन्झटिलो र जटिल भएकाले छोटो विधिबाट खरिद गर्ने व्यवस्था मिलाउन उनीहरूले आग्रह गरेका छन्। त्यस्तै स्वास्थ्य कर्मीहरूको बिमादेखि अन्य सामाजिक सुरक्षाका कुराहरू व्यवस्थित गर्न समेत माग गरेका छन्। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले भाइरस परीक्षणका लागि काठमाडौँ ल्याउनु पर्ने अवस्थामा देशभर कोरोना भाइरस फैलिएमा सम्भव नहुने भन्दै प्रत्येक प्रदेशमा एक एकवटा ल्याबको व्यवस्था गर्नुपर्ने माग राखेको बताउनुभयो। उहाँले उपचारमा प्रयोग हुने स्वास्थ्य सामग्रीको अभाव भएको र कोरोना संक्रमण भएकालाई उपचार गर्न छुट्टै अस्पतालको व्यवस्था गर्नुपर्ने विषयमा समेत छलफल भएको बताउनुभयो।
यो हाम्रो देशमा कोरोना भाइरस चाहिँ प्रवेश हुन नदिनका लागि हामीले अब कडाइ गर्ने कुरा, सिमानाको कडाइ गर्ने कुरा हुन्छ, एयरपोर्टलाई कडाइ गर्ने र यसलाई घुस्नै नदिने, आउनै नदिने। आइसकिसकेपछिको पनि अब पूर्व तयारीका लागि के के व्यवस्थापन गर्ने, इक्विपमेन्टको कुरा भयो, जनशक्तिको कुरा भयो, त्यसपछि चाहिने हाम्रो आपूर्तिका सामग्रीहरू चाहिँ भए र त्यसपछि त्यसका चाहिँ उपचारका कुराहरू चाहिँ भए र यही विषयहरूमा चाहिँ केन्द्रित रहेर अब 7वटा प्रदेशमा केन्द्रित रहेर त्यसको चाहिँ भोलि उपचार प्रक्रिया, अहिले अब प्रारम्भिक अब रोकथामको कुराहरू र त्यसपछि यसका लागि चाहिने अब सम्पूर्ण व्यवस्थापकीय बारेमा पनि छलफल भयो। मुख्य कुरा त अब जनशक्तिको कुरा चाहिँ भयो, यसका लागि चाहिने आवश्यक सामग्रीको कुरा चाहिँ, उपकरणका कुरा चाहिँ भए, ल्याबको कुरा चाहिँ भयो होइन। अब अहिले पनि एउटा मात्रै ल्याब चाहिँ छ, टेकुमा चाहिँ छ, देशभरिबाट यहाँ ल्याउनुपर्छ। अब भोलि यदि फैलिहाल्यो भने त सम्भव छैन काठमाडौँ लिएर त्यहाँ टेस्टको लागि। त्यसो भएर साथै एउटा प्रदेशमा ल्याबको पनि जरुरी चाहिँ छ, त्यो राख्नु पर्यो। अब उपचारका लागि सामग्रीहरू चाहिँ भए, अहिले पनि अब टेस्टिङ मेसिन पनि चाहिँ छ, त्यसको अभाव छ। र त्यसपछि बिरामी भइसकिसकेपछि अब उपचार गर्नका लागि अहिले केही हस्पिटलहरू चाहिए छुट्टै, अहिलेको हस्पिटलमा चाहिँ हुँदैन, अरू बिरामी सङ्क्रमित हुन्छन्, अब नयाँ व्यवस्थापन चाहिँ गर्नुपर्छ भनेर पनि यसको मुख्यले पूर्व तयारीको बारेमा छलफल चाहिँ भयो।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव नारायण प्रसाद बिडारीले सङ्घ, प्रदेश र स्थानीय तहले कोरोना भाइरस संक्रमणबाट बच्न अझ प्रभावकारी रूपमा काम गर्ने एकबद्धता जनाएको बताउनुभयो। उहाँले नागरिक सचेतना कार्यक्रम गर्ने, कोरोना भाइरसबाट संक्रमण भएको पाइए उपचारलाई व्यवस्थित बनाउने, नाकाको आवागमनमा निगरानी र कडाई गर्ने विषयमा छलफल भएको बताउनुभयो। उहाँले स्वास्थ्य निगरानी र प्रयोगशालाको स्थितिलाई अझ सुदृढ पार्दै लैजाने र साथै प्रदेशमा प्रयोगशाला बनाउनेतर्फ योजनाबद्ध रूपमा काम अगाडि बढाउने निर्णय भएको बताउनुभयो।
त्यस्तै आपूर्ति व्यवस्थालाई सहज र नियमित राख्न तीनवटै तहबाट नियमित अनुगमनको काम गर्ने विषयमा समेत छलफल भएको उहाँले बताउनुभयो।
अवस्थाबारे विश्लेषण गरेर अब यसलाई अझ प्रभावकारी रूपले अगाडि बढ्ने, समन्वयात्मक ढङ्गले काममा अगाडि जाने र त्यसपछि यसको रोगको प्रतिकार गर्ने क्रममा सरकार रहेको कुरा त्यहाँ एकबद्धता जाहेर गरियो। यहाँ लिएको रणनीति भनेको के छ भने प्रवेशमै रोक लगाउने नम्बर 1, नागरिकहरूको सचेतना अभिवृद्धि गर्ने नम्बर 2, निगरानी र क्वारेन्टाइनको व्यवस्थापन अझ प्रभावकारी गर्दै लैजाने नम्बर 3, र बिरामी आइहाल्नुभयो भने उहाँहरूको उपचारलाई र त्यसको व्यवस्थापनलाई अलग ढङ्गले प्रभावकारी तुल्याउँदै लैजाने। अब यसका लागि चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहहरूबीच समन्वयात्मक ढङ्गले काम गर्ने र समुदायहरूलाई, विभिन्न समुदाय समूह समुदायहरूलाई परिचालन गर्ने, नाकाको आवागमनलाई निगरानी र कडाइ गर्ने र स्वास्थ्य निगरानी र प्रयोगशालाको स्थितिलाई अझ सुदृढ पार्दै लैजाने, आगामी निकट भविष्यमा सातै प्रदेशमा BSL-2 लेभलको प्रयोगशाला बनाउने तर्फ पनि प्लानिङका साथ अगाडि बढ्ने र आपूर्ति व्यवस्थालाई सहज राख्न, नियमित राख्न सरकारले सङ्घबाट, प्रदेशबाट र स्थानीय तहहरूबाट पनि नियमित अनुगमनको व्यवस्था गर्ने, स्टक मौजदातको बारेमा पनि अभिलेख राख्ने, विपद पर्दाको अवस्थामा सम्बन्धित व्यवसायी उद्यमीहरूबाट, उद्योगी व्यवसायी र स्टकिस्टहरूबाट त्यो लिएको त्यो खाद्य वस्तुहरूको अभिलेखका आधारमा बजारलाई नियमित गर्न त्यसलाई परिचालन गर्ने, यो ढङ्गले एकीकृत ढङ्गले काममा अगाडि बढ्ने र PPE, mask, sanitiser जस्ता अत्यावश्यक चाहिने यो सामग्री, उपचार सामग्रीहरूलाई बाह्य मुलुकबाट पनि सार्वजनिक खरिद ऐनको विशेष बन्दोबस्तको आधारले संक्षिप्त पद्धति अपनाएर खरिद प्रक्रियामा अगाडि बढ्ने।
बैठकमा अन्तर्राष्ट्रिय नाकाहरूमा र हवाई अड्डाहरूमा अपनाइएको सुरक्षाको विषयमा समेत छलफल भएको थियो। त्यस्तै प्रदेशहरूमा आइसोलेसन बेडहरूको व्यवस्था गर्ने विषयमा गरिएको तयारीका विषयमा मुख्यमन्त्रीहरूले जानकारी गराएका थिए। त्यस्तै क्वारेन्टाइनमा राख्नुपर्ने अवस्थामा गरिएको पूर्व तयारीका विषयमा समेत छलफल भएको थियो। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले नोभेल कोरोना भाइरस कोभिड-19 का कारण पर्यटन व्यवसायमा परेको समस्याको जानकारी सरकारलाई दिन पर्यटन व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। नेपालमा कोरोना भाइरसको संक्रमण नदेखिए पनि पर्यटन क्षेत्रमा समस्या देखा परेको गुनासो पर्यटन व्यवसायीहरूले गरेपछि उपप्रधानमन्त्री पोखरेलले आफ्ना समस्याहरू स्पष्टसँग राख्न आग्रह गर्नुभएको हो। उहाँले भावनात्मक रूपमा भन्दा पनि प्राथमिकताका आधारमा पर्यटन व्यवसायमा परेका समस्याहरू पर्यटन मन्त्रालयसँगको सहकार्यमा सरकारलाई उपलब्ध गराउन आग्रह गर्नुभएको हो। उहाँले सरकारले व्यवसायीहरूलाई सक्दो सहयोग गर्ने आश्वासन दिँदै व्यवसायीहरू पनि इमान्दार भएर समस्याको समाधान गर्न सहयोग गर्नुपर्ने बताउनुभयो।
सङ्गठनको नेतृत्व गर्ने साथीहरू पर्यटन मन्त्रालयसितको एसोसिएसनमा जति सकिन्छ चाँडै, आज तपाईँहरूले केही दिनुभयो, केही मैले जानी नजानी टिपेको छु, त्यतिले पुग्दैन। तपाईँहरूको ठ्याक्कै कुरा के हो स्ट्रक्चरमा, यो चाहिँ एब्स्ट्र्याक्ट कुरा या अलि भावनात्मक भावना मिसाएर मात्रै कुरा होइन कि स्ट्रक्चरमा ती कुराहरू 1 2 3 4 5 के के हो त, यति बेला नेपाल सरकारसित तपाईँहरू के भन्न चाहनुहुन्छ त्यो मैले इन्डिभिजुअली तपाईँहरूले दिएर हुन्न। पर्यटन मन्त्रालयसितको एसोसिएसनमा उहाँहरूसितको सँगै परामर्शमा तपाईँहरू एउटा बनाएर त्यो चिज दिनुहोस्। कहिले भोलि दिनुहुन्छ, मलाई दिनुहोस्, मैले पाउने गरी दिनुहोस्। म त्यो समन्वय समितिको संयोजक हुँ र म तपाईँहरूलाई के भन्न चाहन्छु भने त्यो समन्वय समितिलाई इमिडिएट मेजर्सको बारेमा डिसिजन गर्ने अधिकार पनि छ, त्यो कुराहरू हामी गर्छौँ। त्यस कारणले तर हामीसित ठ्याक्कै कुरा त चाहियो नि, यसो अन्दाज अन्दाजले हो कि हो कि जस्तो यही चाहिँ होला भनेर मात्रै निर्णय गर्ने स्थिति हुनु भएन। तपाईँहरूले ठ्याक्कै त्यो चिज दिनु। त्यो उच्चस्तरीय समन्वय समितिको नाममा तपाईँहरू थ्रु पर्यटन मन्त्रालय, उहाँका पर्यटन मन्त्रीज्यू या सचिवज्यू सहित बसेर तपाईँहरूको व्यवस्थित प्रस्ताव लिएर आउनुहोस्। त्यो कुन मिनिस्ट्रीबाट डिसिजन गर्नुपर्ने हो, उच्चस्तरीय समितिबाट निर्णय गर्नुपर्ने हो कि तपाईँहरूले नै कतिपय त्यसलाई कन्सिडर गर्नुपर्ने हो कि हामी त्यसलाई क्याटेगोराइज गरेर त्यसको बारेमा एड्रेस गर्छौँ। यो मेरो तपाईँहरूलाई मैले वचन दिएको हो। ठ्याक्कै स्ट्रक्चरमा प्रब्लमहरू 1 2 3 प्रायोरिटी बेसिसमा कसका पर्छन् कि कसका छुट्छन् होइन, यति बेला राज्यको तर्फबाट समाधान गर्नुपर्ने मुद्दाहरू के के हुन् प्रायोरिटी बेसिसमा ल्याउनुहोस्। हिजो अर्थमन्त्रीजीले पनि त्यही कुरा भन्नुभएको छ, म पनि आज त्यही भन्न चाहन्छु। यस हिसाबले समाधान गर्नुपर्छ।
होटल सङ्घ नेपालका अध्यक्ष सिर्जना राणाले होटल व्यवसायीहरूले ब्याङ्कको किस्ता भुक्तानी गर्न नसक्ने अवस्था आएको बताउनुभयो। उहाँले अहिले ब्याङ्क कर्जा करिब 1 अर्ब रहेको र होटलको अकुपेन्सी रेट 10%मा झरेकाले ब्याङ्कको किस्ता तिर्न नसक्ने अवस्था सिर्जना भएको बताउनुभयो।
होटल सङ्घ नेपालका सदस्यहरूले ब्याङ्कमा लिएको ऋणको प्रारम्भिक अनुमानको विवरण करिब 1 अर्बको हाराहारीमा रहेको छ। यो तथ्याङ्क ल्याउनु भन्ने हामीलाई इन्फर्मेसन आएको थियो। दोस्रो, अहिलेको परिस्थितिमा फेब्रुअरी महिनालाई आधार मान्दा होटलको सरदर अक्युपेन्सी रेट 10% भन्दा कम रहेको छ र यो क्रम दिन प्रतिदिन घटिरहेको छ। होटल उद्योगको जनवरी पछिको प्रारम्भिक तथ्याङ्क अनुसार करिब 1 अर्ब 80 करोडको मासिक घाटा बेहोर्नु परेको देखिन्छ र यो अवस्था जारी रहे निरन्तर घटिरहने विश्लेषण देखिन्छ। र हामी होटललाई सञ्चालन गर्दा चाहिँ मिनिमममा 40 to 40%को अक्युपेन्सी नभइकन हामीले त्यो गर्नु हाम्रो क्षमता नै छैन।
नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले धेरैजसो एयरलाइन्सले उडान रद्द गरेको र एयर टिकटहरू समेत रिफन्ड गर्नुपर्ने अवस्था आएको बताउनुभयो।
धेरै जस्तो एयरलाइन्सहरूले आफ्नो अब उडानै रद्द गरेको अवस्था छ र एयर टिकटहरू अब रिफन्ड गर्नुपर्ने अवस्था आएको छ। त्यसमा चाहिँ अब टानका साथीहरूबाट स्पेसली के अरे नाटाको साथीहरूबाट स्पेसली चाहिँ फुल रिफन्ड एयरको चाहिँ एयरफेयरको फुल रिफन्डको चाहिँ अपेक्षा लिएर उहाँहरू अगाडि राख्नु भएको छ कुरा। भने त्यस्तै पर्यटन व्यवसायीले तिर्नुपर्ने विभिन्न खालका करहरू, कुनै गाडीका कर होला, कुनै होटल कर होला, विभिन्न खालका अथवा जे करहरू छन् त्यसमा चाहिँ पनि 50%सम्मको छुट भइदियो भने अनि अथवा छुट दिन नसके पनि यसमा कुनै जरिमाना नगरिदिने हो भने यसले चाहिँ राहत पुर्याउन सक्थ्यो भन्ने हिसाबले चाहिँ 6वटा बुँदामा मैले उहाँहरूले अहिलेसम्म राख्नुभएका कुरालाई समराइज गरेँ।
नोभेल कोरोना भाइरसको सङ्क्रमण विश्वभर फैलिएपछि नेपालको अर्थतन्त्रमा पनि प्रभाव परेको छ। व्यवसायीहरूले छोटो समयमा देखिएको सङ्कटले व्यावसायिक क्षेत्रमा 1-2 वर्षसम्म असर पार्न सक्ने भन्दै सरकारले सहयोग गर्नुपर्ने बताएका छन्। हवस् त अहिलेका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कृषि पेसामा लागेर गरिब हुने दिनको अन्त्य गरिने मन्त्री केसीको उद्घोष। मन्त्रीलाई कृषकको प्रश्न, बिउ र तरकारीको मूल्य कहिले बढ्छ? कोरोना विरुद्ध प्रतिकार्य गर्न कर्णाली प्रदेश सरकार तत्पर, नागरिकलाई स्वनिगरानीमा रहन चिकित्सकको आग्रह। कोरोना विरुद्ध रणनीति बनाउन साथै प्रदेशका मुख्यमन्त्री काठमाडौँमा प्रत्येक प्रदेशमा एक एकवटा ल्याबको व्यवस्था गर्नुपर्ने माग गरिएको मुख्यमन्त्री शाहीको भनाई। कोरोनाका कारण पर्यटन व्यवसायमा परेको समस्या स्पष्टसँग राख्न उपप्रधानमन्त्री पोखरेलको आग्रह। बैंकको किस्ता भुक्तानी गर्न नसक्ने अवस्था आएको व्यवसायीको गुनासो। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungabha@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।